रसियाको मस्कोमा आज विशेष उत्सव झैं छ। 4 वर्षमा एकपटक हुने विश्वकप फुटबल 2018 को उपाधि कसले हात पार्ला? सबै खेलप्रेमीको चासो मस्को लुझनिकी स्टेडियममा रहेको छ। नेपाली समय अनुसार 8:45 बजे उपाधि भिडन्त हुँदैछ। एकपटकको विश्वकप विजेता फ्रान्स र पहिलो पटक फाइनलमा पुगेको क्रोएसिया बीचको भिडन्तलाई निकै उत्साहका साथ हेरिएको छ। क्रोएसिया थोरै समयमा नै विश्वमाझ फुटबलमा बलियो टिम रहेको पुष्टि गर्दै विश्वकपको उपाधि नजिक रहेको छ। उता फ्रान्सले भने सन् 1998मा आफ्नो होम ग्राउन्डमा भएको पहिलो उपाधि जितेको थियो। फ्रान्सका निम्ति पाउलो पोग्बा, एन्टोनी ग्रिजम्यान बलियो खेलाडी हुन् र धेरैको रोजाइ पनि। त्यस्तै रसिया विश्वकपबाट नै चम्केका युवा खेलाडी किलियन एम्बापे पनि फ्रान्सको निम्ति मेरुदण्ड हुन्। किलियन एउटै विश्वकपको एकै खेलमा 2 गोल गर्ने पाँचौं युवा खेलाडी पनि बनेका छन्। तर उता क्रोएसियाका निम्ति लुका मोड्रिचको प्रदर्शन पनि कम्ती छैन। यो पटक फिफा रसियामा देखिएको लुका मोड्रिच र इभान राकिटिकको जोडीले क्रोएसियालाई उपाधि नजिक पुर्याएको छ। तर अब जितका लागि भने क्रोएसियाका हरेक खेलाडी महत्त्वपूर्ण छन्। फ्रान्सले बेल्जियमलाई 1-0ले हराउँदा क्रोएसियाले इङ्ल्यान्डलाई 2-1ले सेमी फाइनलमा हराएको थियो। फ्रान्स तेस्रो पटक विश्वकपको उपाधिको भिडन्तमा प्रवेश गरेको मुलुक हो। यसअघि सन् 1906मा फाइनल खेलेको थियो फ्रान्सले। हेड टु हेडको आधारमा फ्रान्स बलियो देखिन्छ क्रोएसिया भन्दा। फ्रान्सले क्रोएसियासँगको कुनै पनि खेलमा हार बेहोरेको छैन। 3 खेलमा स्पष्ट जित निकाल्दा बाँकी खेल बराबरी भएको छ। क्रोएसियाले आजको खेल जित निकाले 13औं नयाँ टिम बन्नेछ फिफा विश्वकपको निम्ति। त्यसैगरी स्विडेन, हंगेरी, चेकोस्लोभाकिया र नेदरल्यान्ड्स फाइनल खेल्ने टिम हो विश्वकपमा। यो पटकको विश्वकप उपाधि विजेताले 38 मिलियन डलर पाउनेछन्। त्यसैगरी दोस्रोले 28 मिलियन डलर र तेस्रोले 24 मिलियन डलर प्राप्त गर्दा चौथो हुनेले 22 मिलियन डलर पाउनेछन्। फिफाले विश्वकपको सबै पुरस्कार राशिका लागि करिब 400 मिलियन डलर खर्च गरेका छन्।